हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई धेरै धेरै स्वागत छ आजको न्यू भ्लगमा। म चाहिँ यतिखेर हङकङमा छु। हङकङमा आदरणीय दाई गोपाल शिवा, त्यसै गरी शोभा भाउजूकोमा छु। गोपाल दाईले चाहिँ आज हामीलाई खुवाउन भनेर एउटा स्पेसल माछा बनाउँदै हुनुहुन्छ। म त्यो भिडियो तपाईँहरूलाई देखाउँछु ल। दाई, सुरुमा भन्दै
यसलाई पहिला सुरुमा अदुवा हाल्ने, अनि अदुवा हालिसकेपछि यसरी माथिबाट माछामा अदुवा राख्ने, अनि अलिकति प्याज काटेर होइन, टक्क प्याजको पत्ता है, फेरि प्याजको पत्ता अलिकति काट्ने, अनि तिम्रो एक दुईवटा रातो खोर्सानी, रातो खोर्सानी राख्नुको कारण चाहिँ त्यो खोर्सानीको बास आओस् भनेर।
त्यही हाल्ने माछामा? हजुर। हजुर।
ए बुढी, रातो खोर्सानी ल्याउ त एक दुईवटा।
गोपाल दाई उहाँ, शोभा भाउजू यता।
खोर्सानी यहाँ छ।
हामी चाहिँ एकदमै पारिवारिक बसाइ छ, हेर्नुहोस् यसरी।
पारिवारिक बसाइ है, बहिनी यहाँ आउनुभयो, बस्नुभयो, हामीलाई पनि खुसी लाग्यो, बहिनीलाई पनि खुसी लाग्यो होइन।
त्यस्तै लामो लामो हाल्ने दाई?
होइन, यसलाई मसिनो पारेर काट्नुपर्छ कि यसले चाहिँ के अरे प्याजको उतो के भनौँ बास्ना, पत्ताको बास्नाले माछालाई अझ राम्रो बनाउँछ नि त, स्वादिष्ट बनाउँछ होइन।
ए।
अनि यो प्याजको पत्ता अलिकति काटेर सरर यसरी हालिदिने, यता तल पनि यसरी हालिदिने, अलिक बिचमा पनि हालिदिने होइन।
ल हेर्नुहोस् है।
यति भएपछि हाम्रो माछाको परिकार। अनि दुई तिन पिस रातो खोर्सानी चट्ट बिचमा काटेर है, यसलाई यसरी बिचमा काटेर यसको चाहिँ मजाले राग आउँछ क्या, खोर्सानीको राग आएपछि चाहिँ चट्ट होइन यसो गर्यो।
हो।
अनि अब यो हाम्रो स्टिम माछाको लागि रेडी भयो। अनि यसरी टक्क राखिदिने यहाँ होइन, यसरी राखिदिने यो कराईमा होइन।
वा। ए, त्यही कराईमा होइन
अनि यसको पानीको रापले चाहिँ टक्क पाक्छ क्या।
पाक्छ।
यसो गरेपछि यो माछा 15 मिनटमा, यसलाई टाइम हेरेर होइन यो गरेपछि अब 15 मिनट यो उसिनेपछि अनि यसको बाहिर पानी आउँछ, यो पानी फालेर अनि फेरि यसलाई यसको माछाको सस हुन्छ त्यो राखेर अनि सानो ताप्केमा टमाटर के अरे तोरीको तेल अर्थात् कुनै तेल मजाले तातेर बाफेर, अहिले त्यो लास्टमा गरौँला है।
ए ए रेडी। ओके छ त, thank you दाई।
अहिले चाहिँ यति नै मात्रै गर्ने, 15 मिनट त्यसलाई पिराउटो गर्ने। यो पत्ताहरू चाहिँ यसरी
यहाँ चाहिँ काँक्रा यस्तो हुँदो रहेछ। मैले दाईले काँक्रा लिएर आउनुभयो, म अचम्म दङ्ग परेँ। हेर्नु न, अर्कै काँक्रा। यसको काँक्रालाई रोग लाएर बिबिरा उठे जस्तो के, हेल्दी काँक्रा है एकदमै।
हेल्दी काँक्रा,
Thank you so much. यो भिडियो, यो भ्लग हेरिसकेपछि के लाग्छ मनमा सबैले कमेन्ट गर्नुहोला। आज चाहिँ दाइले बनाएको हुन त हिजो अस्ति पनि खाइसक्यौँ, आज माछा खाने पालो छ। अहिले हामी सँगै खाउँला है त, सबैले यो भिडियो हेरिरहनु होला।
आज स्टिम माछाको पालो हो।
स्टिम माछा। गोपाल दाइले चाहिँ एकदमै मिठो भान्सा गर्नुहुन्छ। अनि पनि शोभा भाउजू
यो
बेडमा छु, यस्तै छु र।
एकदम राम्रो। अब चाहिँ हामी माछा कस्तो भयो भनेर हेर्दैछौँ है।
यसरी स्टिम गरिसकेपछि नि यो माछाको सबै पानी निस्किन्छ नि त, अनि यो पानी फाल्नुपर्छ, अनि माछा गनाउँदैन क्या।
ए
अनि यसरी हेर्दै गर्नुपर्छ। पाकेपछि यो माछा टक्क 15 मिनट हो माछाको।
ओहो,
नेपालको पनि
दाइ तालिम लिनु भएको कुकको?
कुकको त तालिम होइन, अब हेरी हेरी सिकेको हो मैले पनि।
सबै है, जे भने त्यही बनाउनुहुन्छ नि।
हेरी
ओके, अहिले पाक्यो भने देखाउँछु म।
पकाउन चाहिँ अब I love cook भनौँ न, एकदमै
एकदमै जे पनि जाँगर गर्ने कि दाइ,
जाँगरले चाहिँ दामी भएछ।
जे
माछा स्टिम भइसक्यो है। अब यो माछालाई स्टिम भइसक्यो, यसरी पानी आयो होइन।
भयो। वा, यसको सबै जाँदो रहेछ है।
अब अनि यो पानी चाहिँ किन फाल्ने भन्दाखेरि माछा नगनाओस् भनेर यो स्टिम भएकोलाई पानीलाई पुरै फालिदिने होइन, अनि माछा गनाउँदैन। अनि यो पानी फालिसकेपछि टक्क हाम्रो चाहिँ स्टिम खाने चाहिँ यो माछाकै भाँडो छ, यहाँ माछाकै आकारको छ। चट्ट यसलाई यसरी
राख्ने।
राखिदिइसकेपछि यो यहाँको लसुन अदुवाहरू सबै यो हालिदिने।
राख्ने।
अनि मैले अघि अलिकति प्याजको पत्ताहरू राखेको थिएँ, यसलाई फेरि माथिबाट सर यसरी राखिदिने।
हाल्ने।
अनि यो माछाको सस हो, यो माछाकै सस देखाइरहेको छ होइन। अब यो ससमा चाहिँ सबै नुन सुन हुन्छ, स्वाद हुन्छ। अनि यसरी माथिबाट कति खाने हो, कतिको गर्ने हो, अनि चट्ट यो ससबाट यसरी राखिसकेपछि अब यो हाम्रो तेल यसरी एकदमै आगो हुने जस्तै गर्यो होइन। अब यो तेललाई चाहिँ यसरी चट्ट माथिबाट हालेपछि सुर भएपछि चाहिँ अनि माछा हाम्रो रेडी भयो है, रेडी भयो।
ए पाक्यो, रेडी।
यति नै हो यो यसको परिकार चाहिँ।
Thank you दाई।
अब यो चाहिँ चट्ट
सबै समय कतिमा रेडी हुन्छ?
यो सबै समय गर्दाखेरि 15 देखि 20 मिनटमा टक्क रेडी हुन्छ।
ओके गोपाल दाई, thank you.
अब यो माछा चाहिँ सर्भ गर्ने हो यहाँ। ल भाइ, रेडी भयो माछा। ल अब यो माछालाई चाहिँ
दामी
ल दाई, ल म
चट्ट,
घडीमा माथि राखिदिनु न।
यो माछालाई चाहिँ चट्ट अब हामीले यसरी
हाई भाउजू, हामी कहाँ जान लाग्छौँ?
हाई, हामी तुन्चुङ सपिङ गर्नु आज राम्रै भएर निस्केको हो।
आज त राम्रै भएर निस्क्यो है हामी सबै दाईहरू अगाडि एकदमै एकदम मिठो खाना खाएर निस्किसक्यौँ हामी।
खानापिना खायोहरू भेटायौँ, काम भ्याइयोहरू। Thank you नानी।
Thank you भाउजू। हङकङको सहरैमा
तुन्चुङ आमा
कठै आमा हुनुहुन्छ नि यहाँ।
आमा नमस्ते।
आमा नमस्कार।
हिजो जाउँ पाइनँ, त्यो समयले त्यतै भयो।
कोठामा राखिदिने अरे हाम्रो घरमा तपाईँहरूको लागि, भाउजू आमाहरूको लागि।
हिजो समयले टाइम दिएन हामीलाई
हो
है आमा। आज है आमाको लागि होइन, दुध टोकेर दुध ल्याइदिनु तपाईँको रहर
गाई पानी
है आमा,
आमालाई खुसी पाऱ्यो भने जिन्दगीभरि सधैँभरि खुसी हुन्छ।
बारी पुगेर आउनुभयो?
होइन, जाम भनेर निस्केको के अरे, पानी आउनु लाग्यो।
हजुर,
त्यो
आए छिट्टो हानिसक्यो ल
हानिसक्यो लु।
पुजारी बुढी कता गयो कता गयो, एक घन्टा भयो म त यहाँ पुगेको।
ए बरा
त्यही बुढीलाई फोन हानेको, फोनै लाग्दैन अरे।
हजुर। ए
अहिले कहाँ जानु लाग्यो?
बारीमा।
बारी हुन।
यहाँ हाम्रो बारी छ क्या जङ्गलमा, लसुन ससुन
माथि कठे छ नि, ए घर छ नि मासु पोली खाने।
ए हो र
अकबरे
हजुर।
आमा हो।
त्यो भएर बारीको कपडा लगाएर आएको म बारीमा जानु भनेर।
ओहो
पिकनिक खाने ठाउँ बनाएको छ क्या, घरै बनाएको छ क्या हामीले।
हो र, हाम्रो पनि छ।
डाँडामा लु लु लागौँ सबैले यही
हामी सबै साथीभाइको लागि
पिकनिक खान जाने बारी हो क्या हाम्रो
ग्रुपको
पिकनिक खाने बारी।
ए ए ए
पिकनिक खाने।
यो।
लु
एकछिन हामी बजार जान्छौँ, बेलुका दाईकोमा भेटौँला है।
ल
ल
ल आमा है ल।
लु लु गयौँ, पानी आउनु आँटो जानु।
ल दाई, यो नयाँ भ्लग है, अघि माछा खाएकैमा आउँछ यो पनि।
ए ल, thank you very much.
त्यो बुढीले फोन लैन अरे, अनि छोरीले छोरीकोमा गरेको त जा घर जाँदिसके जान्दैन।
हेलो, अरू केही छ भन्ने?
ल ल आमा।
आहा, हेर्नु न सुमन दाई, कति राम्रो सहर।
आहा
वा
सपिङ सेन्टर।
ए यो के जाँदै भने यस्तो गरेर स्वाट जानुपर्छ। सुमन दाईलाई हेर्नुहोस्, हिरो भएर हिँड्नु भएको छ पुरै टक्क लाएर, क्याप माला अनि सेतो जुत्ता सेतो सर्ट। क्या सुहाएको छ दाई आज साँच्चै तपाईँलाई।
क्या बात, क्या बात।
हुन त जहिले सुहाउँछ। कस्तो चुरोट खाएको छ।
यो जानु चाहिँ यहाँ पनि एउटा ठिक लागेन मलाई, जहाँ खाए नि मिल्ने रहेछ कि। यहाँ माछा लिने आउँछ, चुरोट खाँदै माछा काटिरहेको थियो नेपालमा। यहाँ चाहिँ राम्रो गाडो छ
यो कुन प्लाजा रे?
यो मिरामा
मिरामार?
तिनीहरूलाई घरमै सकिहाल्छ नि, घरमै चल्दैन के हो।
हिरामा हिरामा अरे
त्यसो भयो त म त तपाईँ ए बुढी भोलि एक दिन काम नगर, ए बहिनीहरू आउँछ तिम्रो पखाउनु त बस घर भनेको ल ल भन्नु त।
बिचरा हो।
ए म त एक दिन ए कति एक दिन बस भन्छ।
Thank you.
फेरि म छुट्टी भएको दिन चाहिँ बस्न खोज्छ कि बुढी, उसको खास छुट्टी हुँदैन नि त।
ए अँ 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 हो,
अनि म छुट्टी भने म नि बस्छु भनेर बसिदिन्छ कि चाहिँ।
माया हो नि त।
अनि फेरि मेरो छुट्टीको उसको छुट्टीको दिन पनि म काममा गइदियो नि, ए तपाईँ नभए म जान्छु काम भनेर फेरि गइदिन्छ काम पनि कि। त्यस्तो छ क्या फेरि।
यो के पार्क रे दाइ?
काउलुन पार्क,
काउलुन नाम पनि कति अप्ठ्यारो हुने यहाँका।
यो काउलुन भनेको यो एरियाको नाम हो क्या।
सुमन दाई यता हेर्नुहोस् न, भ्लगको अर्को सेसन आइसक्यो।
हजुर हो, मैले के गर्नु पर्यो?
यसमा भन्नु पर्यो अब हामी कहाँ छौँ।
हामी तुनतुनबाट ए तुनचुङबाट काउलुन पार्क आएका छौँ अहिले। अब यहाँबाट हामी फेरि
स्टार फेरी जाँदैछौँ। स्टार फेरी, फेरी भनेको समुद्रको छेउमा यसो एकछिन घुमफिर गरेर हामी फेरि जोर्डनमा हामी गोर्खा समाजको दाईहरूले अथवा कार्य समितिले डिनरको लागि डिनर प्लस सम्मान कार्यक्रम गर्दै हुनुहुन्छ, हामी त्यहाँ जाँदैछौँ।
स्टार फेरी जाँदैछौँ। त्यसपछि त्यहाँबाट हामी फेरि जोर्डन जाँदैछौँ। भेटघाट
त्यसपछि अब डिनर सकेपछि त ढिलो हुन्छ, जाँदा घरतिरै लागिन्छ।
लागिन्छ। आजको प्लान हाम्रो लगभग लगभग हाम्रो कार्य के भन्छ, विधि के भन्छ, आजको
त्यति नै छ आज स्केड्युल, हाम्रो
कार्ययोजना।
कार्ययोजना यति नै छ।
कार्ययोजना स्केड्युल त्यति हो।
अरू कुरा फेरि अर्को भेटमा ल।
ओके, अर्को सिजनमा ल।
ल
ल काउलुन पार्क कस्तो छ तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नु होला। मलाई पनि लैजाउनु
त्यसले के अरे गीतमा कि
आहा कस्तो राम्रो।
गर्दै गएर चाहिँ नि
कसले रे दाइ?
के अरे त्यो दाइको नाम याद आएन क्या, त्यो मोटे दाइ क्या, तपाईँहरू के अरे तपाईँहरू ग्रुपमा गाउनुहुन्छ नि, ए
यिनीहरू हेर्दै
यो पार्कमा पनि धेरै घुम्ने ठाउँहरू रहेछ र धेरैजना मान्छेहरू आउँदा रहेछन्। असाध्यै रमाइलो पार्क। हामीलाई यहाँ घुमाउन ल्याउनु भयो गम्भीर दाई अनि विकास दाई, दीपक दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँ सबैजनालाई मिठो माया, धेरै सम्झना छ। तपाईँहरू पनि यदि हङकङ आउनुभयो भने यहाँ चाहिँ घुम्न आउनुहोला, एकदमै रमाइलो छ, राम्रो छ। घुमेर फ्रेस हुने ठाउँ छ। यहाँ चाहिँ सुमन दाईले फोटो खिच्दै हुनुहुन्छ, तपाईँहरू पनि यहीँनिर फोटो खिच्नुहोला आएको बेलामा है। अझ म त राम्रो, साँच्चै राम्रो भनेर गएँ।
बेलुका भइसक्यो त बत्ती बल्न थालिसक्यो,
अँ के दाइ
अटोमेटिक हो सबै बत्ती।
है
ठ्याक्क उनीहरूको टाइमिङ फिक्स गरेपछि यति बजे बल्ने हो भने बत्ती भयो, उज्यालै भयो भने बत्ती बलिदिन्छ।
सबै।
6 बजेको टाइमिङ राखेको थियो होला, 6 बजे चाहिँ बाल्थ्यो अटोमेटिक। अनि बिहान उज्यालो हुने बेला यति बजे टाइमिङ चाहिँ आफै निक्ल्यो।
फुलहरू आफै भरेर बनाएको
दाइ अहिले म सबै उस गर्छु, अलि पर जानु न। यो यो होटल ए ल
पहिला खिच न यो त। यहाँ मजुर रहेछ एउटा।
हामी फोटो खिच्नको लागि बनाइदिएको हो नि। त्यो फुल हेर्नु कसरी चलिरह,
वा आहा
भिडियो बनाउनु त, भिडियो बनाउँथ्यो
यो होटल चाहिँ
फुल मजाले इन्टरभ्यू लिए हुन्छ नि, इन्टरभ्यू लिए हुन्छ नि।
के हो नि होइन, हामी
अब एउटा गीत गाउनु।
गाउनु हुन्छ नि, नाच्छु होला हौ।
नाच्नुहोस् न त एकचोटि।
अब हामी नाच्ने
यो ठाउँलाई के भन्छ ठ्याक्कै?
The heritage, the heritage भन्छ,
चिन्ता भन्नै जाने मैले।
चिम्साचोइ heritage.
the heritage भन्छ,
चुन्चाचोइ हेरिटेज,
चिम्साचोइ हो।
the heritage.
चुन्चाचोइ हेरिटेज, चिम्साचोइ हेरिटेज।
ल अब सिङ्गल दाइ
उता लेखेको छ नि त हेरिटेज भनेर के, त्यो माथि।
ठिकै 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 बाजु
यिनीहरू घुम्न थालिदियो होला नि।
तर दिदी राम्रो
ठिकै फाल्तु मान्छे।
ल सुमन भाइले चाहिँ हङकङमा सोफामा कुर्सीमा हेर्दै खोजिराख्नु भएको छ पैसा आउँछ मन्दिर। यो कुर्ती चाहिँ भरिएको देख्न पा
ल के के डिजाइन गर्नै गर्ने मैले खिचिरहेको छु।
यसमा चाहिँ भिडियो समेत गर्दा हुँदो रहेछ क्या।
दाइ अघि हो त्यस्तै एकछिन माला अलिकति मिलाउनु त। ओके भयो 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 ल कि त पल्सा भन्दा नि राम्रो आएको।
ल फेरि यहाँ दुईजना यसो बसेर गफ गरेर जस्तो गर्नु, पछाडि भिडियो सहित क्या, त्यो चलिरहेको छ क्या।
ल ल ल
म त भन्छु माया मोह बाँचिरहँ बाँचुन्जेलीलाई, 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 बाँचुन्जेलीलाई।
सम्झना बिर्सना
दाइ मेरो सिङ्गल फोटो भएन, कहाँ निस्किनु भएको सुमन दाइ?
ए तिम्रो पनि खिच्नुपर्छ मेरो खिचेपछि।
पैसा तिर्नुपर्छ नि।
खास कुन कानुनको कुन धाराको उपधारामा लेखेको छ?
मस्त फोटो सेसन चलिरहेको छ, एकदमै राम्रो। लन्डन अरे के अरे हङकङ आएपछि घुम्नै पर्ने ठाउँमा आइपुगेका छौँ। पहिला पहिला राजा वीरेन्द्र आएर बास बस्ने ठाउँ रे यो होटेलको विशेषता चाहिँ एकदमै राम्रो, महँगो, ठुला ठुला भलाद्मी मान्छेहरू आएर बस्ने होटेल अरे। अनि यहाँ चाहिँ डेकोरेसन निकै राम्रो छ। हामीले फोटोसोटो खिच्दैछौँ, फोटो खिच्ने क्रम जारी छ। र अब हामी घन्टाघर विभिन्न ठाउँमा घुम्दैछौँ, हेर्दै गर्नुहोला है। नमस्ते है। के अरे हाम्रो हङकङको घन्टाघर आसपासमा घुमघाम हुँदैछ हाम्रो। बेलुका पखको रम्मझम्म छुट्टै खालको माहौल छ। एकदमै राम्रो, एकदमै रमाइलो ठाउँमा घुम्न आएका छौँ। आज चाहिँ हामीलाई आदरणीय दाई गम्भीरमान दाईले ल्याएर आउनुभएको। ल हेर्नुहोस्, म त मस्त पछि पछि हिँडिरहेको छु। अनि मैले यस्तो लुगा लगाउँदाखेरि कतिपय मेरो नेपालमा रहनुहुने साथीहरू, मेरो शुभचिन्तक दिदीहरूले चाहिँ फोन म्यासेज गर्नुभएको छ, के हो र तिमी कहीँ गए पनि नफेरिने, देशअनुसारको भेष गर्नुपर्छ भनेर भन्नुभएको छ। तर म फेरि खै मेरो कमजोरी भनौँ कि के भनौँ, कहीँ गए पनि फेरिनै सकिनँ है। कहिलेकाहीँ सोध्छु अलिकति डिफ्रेन्ट हुन पाए हुन्थ्यो भनेर, तर मलाई फेरि खासै मन लाग्दैन। मलाई कोट प्यान्ट लगाउन राम्रो लाग्छ, तर पनि कम्फर्टेबल चाहिँ मैले सानैदेखि लगाइरहेको भएर धोती चोली, कुर्ता सुरुवाल सानैदेखि लगाएको भएर कुर्ता सुरुवाल नै सजिलो। अनि पछि पनि कलाकार बनिसकेपछि फेरि प्राय धोती चोली नै लाउने भएर लुङ्गीहरू नै सजिलो लाग्छ, एकदमै कम्फर्टेबल लाग्छ। त्यही भएर आज पनि म यो सिङ्गापुरे ड्रेसमा घुमिरहेको छु र यहाँबाट सिधै गोर्खा समाज हङकङले हामीलाई सम्मान कार्यक्रमको आयोजना गर्नुभएको छ। म मानकाजी श्रेष्ठ दाई, त्यसै गरी गम्भीरमान दाईको टिमलाई धेरै धन्यवाद भन्न चाहन्छु। अहिले नै यहाँ चाहिँ फोटो सेसन चलिरहेको छ। अब यहाँ फोटोसोटो खिचेर उ गरेर हामी चाहिँ गोर्खा समाज हङकङको सम्मान कार्यक्रममा उपस्थित हुँदैछौँ। त्यही भएर पनि घरिघरि कपडा किन फेरिरहने त भनेर मैले यही लुगा लाएर घुमेर उता जाँदैछु। दर्शकवृन्द नमस्ते, फेरि पनि तपाईँहरू सबैजनालाई धेरै धेरै स्वागत छ। हङकङको घन्टाघरबाट देखिने एकदमै राम्रो हङकङ बजार, झिलिमिली सहर तपाईँहरूलाई देखाउँदैछु। मलाई लाग्छ तपाईँहरूले, म अहिले चाहिँ सुमन दाईको फोटो खिचिदिँदैछु है। यो भिडियो खिचेर साथ दिनुहुने आदरणीय दीपक भेनालाई पनि धेरै धेरै धन्यवाद छ। यहाँबाट सम्झिन चाहन्छु म। अनि मलाई लाग्छ म सँगसँगै तपाईँहरू पनि हङकङ घुमिरहनु भएको छ, हो कि होइन? यदि होइन भने होइन भन्नु है। ल हेर्नुहोस्, फोटो खिच्ने डिजाइन हेर्नुहोस् फेरि मेरो कस्तो छ। घन्टाघर पुरै देखाइदिनुहोस् भनेको देखिँदैन भन्दै हुनुहुन्छ सुमन दाई, तर म चाहिँ देखाइदिनु पर्छ भन्दैछु है। फोटोसोटो फोटो सेसन चलिरहेको छ। अब चाहिँ घडी हेरेर छिटो हिँड्नुपर्ने देखिएको छ। एकदमै रमाइलो गऱ्यौँ, एकदमै इन्जोय गऱ्यौँ। हाम्रो साथमा विकास नेपाली दाई पनि हुनुहुन्छ। नेपाली हङकङ अल्पसङ्ख्यक सङ्गठनका अध्यक्ष आदरणीय दाई विकास नेपालीज्यूले पनि हामीलाई निकै समय दिएर हाम्रो स्याहार सम्भार, हाम्रो अगाडि पछाडि दायाँ बायाँ गरेर हामीलाई एकदमै चिन्ता चासो लिएर साथ दिनुभएको छ। हङकङमा रहनुभएका हाम्रो यात्रामा सहयात्रा गरेर हामीलाई साथ दिनुहुने सम्पूर्ण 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 आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई मनैदेखि धन्यवाद भन्न चाहन्छु। यमुना दिदी, ज्ञानु दिदी, मिरा दिदी, कुसुम दिदी, दिपा दिदी लगायतका मेरा प्रिय दिदीहरू जो हङकङमा आएर चिने तर यस्तो लागिरहेको छ उहाँहरूसँग म पहिल्यै परिचित थिएँ, पहिल्यैदेखि उहाँहरूसँग बोलचाल थियो जस्तो लागिरहेको छ।
सबै दिदीहरूलाई धन्यवाद। यहाँ चाहिँ सुमन दाईले पुरै हिरो स्टाइलमा फोटो खिच्दै हुनुहुन्छ है, समुद्र आउने गरेर। अनि भिडियोमा चाहिँ सबै समुद्रहरू पनि कैद गर्नु भनेर दिपक भेनालाई भनेको थिएँ। उहाँले एकदमै मेहनत गरेर एकदमै राम्रो भिडियो खिचिदिनु भएको छ, त्यसको लागि फेरि धन्यवाद भन्न चाहन्छु। अब सुमन दाईले खिचिसकेपछि मेरो पालो छ फेरि त्यहीँनिर फोटो खिच्ने। मलाई लाग्छ यी फोटोहरू पनि तपाईँहरूले मेरो फेसबुकमा हेर्न पाउनुहुनेछ र भिडियो त झन् मैले मेरो पेज र हुमाको अफिसियल युट्युब च्यानलबाट आउँछ र आउँदैछ, हेरिरहनु भएको छ तपाईँहरूले। सबैलाई माया छ, सबैलाई धन्यवाद छ। हेरेर सुनेर कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। हाम्रो सुमन दाई चाहिँ कस्तो हुनुहुन्छ भने जति राम्रो फोटो खिच्दै पनि भयो नभन्ने क्या, यो नाक बाङ्ग्या छ भन्ने, यो कान बाङ्ग्या छ भन्ने हुनुहुन्छ। अनि मैले चाहिँ गाली गर्दैछु, रिसाउँदैछु, तपाईँ राम्रो मान्छे भएर त्यति फोटो नराम्रो मान्ने बानी चाहिँ राम्रो छैन भन्दैछु। दाइले चाहिँ तिमीले राम्रो खिच्न पर्यो नि भन्दै हुनुहुन्छ। हेर्नुहोस्, हाम्रो पहिलो यात्रा, पहिलो सहकार्य एकदमै सम्झन लायक भएको छ। निकै रमाइलो लाग्यो मलाई हङकङको कार्यक्रम अनि हङकङको यात्रा। साथ दिनुहुने सबैलाई धन्यवाद भन्न चाहन्छु। खास गरेर यो कार्यक्रम सफल बनाउनु हुने सबैलाई धन्यवाद। यतिखेर मैले पनि समुद्रको छेउमा उभिएर एउटा फोटो, एउटा त होइन दुई चारवटै खिच्ने हो, खिच्दैछु। यो भिडियो चाहिँ हाम्रो दिपक भेनाले नै खिच्दै हुनुहुन्छ, म चाहिँ उता फोटो खिच्दैछु। यो आवाज मैले पछि डबिङ गर्दैछु। बेलुका पख विदेशमा त के राति के दिउँसो है, नियम कानुन सबैका लागि बराबर भएपछि त सबै मान्छेलाई सजिलो। हजुर आउनुभयो। अब चाहिँ म बिजी भएँ, अब यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, त्यस पछाडि पछि कुरा गरौँला है त। मिस you all, सबैलाई धेरै धेरै धन्यवाद।
कति
भिडियो त यस्तो उज्यालो आएको
छाया परेको छ,
कसरी खिच्नुभयो?
त केबाट खिच्यो?
एउटा छाया परेको छ, दिउँसो खिचिएर खिच्दैछ कि
कति क्लियर आएको हो त? केबाट खिचेको ल भन त खालि भन त।
कसरी खिच्नुभयो भन्नु न, म खिचिदिन्छु के।
मेरोमा त्यस्तै नै कालो आउँछ हौ, कसरी खिचेको ल भन त।
भन्नु त, कसो गर्नु?
भिडियो त भिडियो नै हो, ठिकै त हाम्रो पनि खै भिडियो नै हो त।
अनि मलाई सोलोमा खिच्न लाउनु भयो नि त, त्यही भएर
होइन, हाम्रो पनि भिडियो त किन कालो आएको त फेरि?
कुन के
खिचा आउँछ क्या।
सेटिङ सबैमा कालो आउँछ। प्ले स्टोरमा गएर देख। भोलि बेलुका त्यतै स्टार फेरितिर भ्याइन्छ। के अरे जुन मन्दिर फेरितिर अर्को स्कुल छुट्टै छ क्या, कुद्ने खाले।
नखेल्नु दाइ, तपाईँले अस्ति त्यो उ गर्ने बेला के पिङ खेल्ने बेलामा म अब फेरि के हो के हो भनेर उ गर्नुभएको नि दाइ, हजुरलाई गाली गर्ला है यहाँ बाटोमा।
लड्नुहुन्छ होला गालीको त कसले
दाइले साह्रै मेहनत गरेर भिडियो खिचिदिनु भएको छ। दिपक दाइ, दिपक भेना, आधा दाइ आधा भेना भयो, के गर्नु, पहिल्यै सुरुमा आउनु बित्तिकै दाइ साइड लगाइयो।
हाँसिया
हङकङ पुग्नुहोस् है हामी सँगसँगै हाम्रा प्रिय दर्शक श्रोता शुभचिन्तक दोहोरीलाई माया गर्ने सबैजना धेरै धेरै माया सम्झना छ है सबैलाई। I love you. के हो?
यो कुर्ता भनेर
मेरो बसमा गयो भने ढिलो हुन्छ।
पाँच नाइटमा चल्दैछ।
फङ्की मङ्की त वाइजिङ स्टेसन यहाँनिर कहाँनिर वाइजिङ पायो भन्नु।
100 दाम दिएको